Summary: The Necklace. यो कथा गाई ड मोपासानद्वारा लेखिएको हो। यसले घमण्ड, झुटो देखावटी जीवन र आइरोनिकल परिणामलाई देखाउँछ। 1. मथिल्डेको असन्तुष्ट जीवन। मथिल्डे लोइसेल एक मध्यमवर्गीय महिला हुन्, जसलाई आफ्नो साधारण जीवन मन पर्दैन। उनी सधैँ धनी र विलासी जीवनको सपना देख्छिन्। 2. बलको निम्तो। उनको श्रीमानले उनलाई एक उच्चस्तरीय पार्टीको निम्तो ल्याउँछन्, तर मथिल्डे सन्तुष्ट हुँदिनन्, किनकि उनको राम्रो लुगा र गहना छैन। उनी आफ्नो साथी मडाम फरेस्टियरबाट एक हिराको हार सापटी लिन्छिन्। 3. सफल रात। पार्टीमा मथिल्डे धेरै सुन्दर देखिन्छिन् र सबैको ध्यान आकर्षित गर्छिन्। उनी अत्यन्त खुसी हुन्छिन्, तर घर फर्केपछि थाहा हुन्छ, हार हराएको छ। 4. हार बदल्ने निर्णय। उनी र उनका श्रीमानले ठूलो ऋण लिएर त्यस्तै हार किन्छन् र फिर्ता गर्छन्, तर त्यो हार धेरै महँगो हुन्छ। 5. 10 वर्षको सङ्घर्ष। ऋण तिर्न उनीहरू 10 वर्षसम्म कठोर मेहनत र गरिबीमा जीवन बिताउँछन्। मथिल्डेको सौन्दर्य र जीवन दुवै बिग्रिन्छ। 6. अन्तिम सत्य, ट्विस्ट। पछि भेट हुँदा मडाम फोरेस्टियरले भन्छिन् कि त्यो हार त नक्कली थियो र धेरै सस्तो थियो। मेन आइडिया: घमण्ड र देखावटी जीवनको चाहनाले ठूलो नोक्सानी र अनावश्यक दुःख ल्याउन सक्छ। कन्क्लुजन: यो कथाले देखाउँछ कि झुटो प्रतिष्ठा र घमण्डको मूल्य धेरै महँगो हुन सक्छ र सत्य लुकाउँदा जीवन बर्बाद हुन सक्छ।